MC Online TV, subscribe and press the bell, never miss to update.
जापानबाट दीपक जोशीको नयाँ विद्यार्थीहरूलाई लामो समयसम्म जापान बस्नका लागि नियमकानुनको बारेमा राम्रो सुझाव। उहाँ भन्नुहुन्छ, 4-5 वर्ष पढ्नुहोस्, हप्तामा 28 घन्टा मात्र काम गर्नुहोस् अनि पैसा कमाउनुहोस्, होइन भने तपाईँले नेपाल जानुपर्ने हुन्छ। जापानमा विद्यार्थी भिसामा रहनुभएका र जापान आउने तयारी गर्दै गर्नुभएका साथीहरूलाई मैले देखे भोगेका आधारमा केही सल्लाह तथा आफ्ना अनुभवहरू बाँड्दैछु। विशेष गरी अहिले जापानमा भाषा स्कुलमा पढिरहनुभएका विद्यार्थीहरूका लागि मेरा यी अनुभवहरू उपयोगी हुन सक्छन् भन्ने लागेको छ। सबैलाई थाहा भएकै कुरा हो, जापानमा अहिले भिसामा पहिले भन्दा कडाइ छ। नियम विपरीत काम गरेकै भएका कारण धेरैजना नेपाल फर्कन परिरहेको अवस्था छ। भिसा आवेदकको जापान बस्ने आधार नदेखेपछि इमिग्रेसनले जापान छाडेर जानका लागि आवश्यक तयारी गर्न भनेर 30 दिनको लागि तयारी भिसा, जसलाई बुझ्ने भाषा जुन्बे भिसा पनि भनिन्छ, नपाउन अर्थात् यो समस्याबाट बाँच्न विद्यार्थीहरूले विशेष ख्याल गर्नुपर्ने भएको छ। हामी जापान आउनुको उद्देश्य के हो त? यो उद्देश्य कसरी पुरा होला? मजाले पढेर लामो समयसम्म जापानमै बसेर ज्ञान सिपसँगै पैसा पनि कमाउने कि नियम उल्लङ्घन गरी धेरै काम गरेर बिचमै जुन्बे भिसा पाएर नेपाल जाने हो? यो धेरैले गम्भीर भएर सोच्नै पर्ने प्रश्न बनेको छ। यही सन्दर्भमा मेरा केही अनुभव तथा सल्लाहहरू यहाँ राख्न चाहन्छु। जापान आउने सोच भएका वा यहाँ रहेका सबैजनाले लामो भिजन बनाउन जरुरी छ। एउटा निश्चित समयसम्म पढ्छु अनि मात्र पैसा कमाउनेतिर लाग्छु भनेर उद्देश्य बनाउनु पर्ने हुन्छ। धेरैजनाको अवस्था अहिले हत्तपत्तमा लत्तपत्त भने झैँ भइरहेको छ। यो सबै छोटो समयमा नै धेरै एकैपटक धेरै प्रगति गर्छु भन्नुको नतिजा हो। जापानमा आउने बित्तिकै पैसा कमाउने ठुलो सपना देख्नुभन्दा पनि लामो समयको भिजन आवश्यक छ। हतारले हाम्रो भविष्य नै बदलिरहेको छ। के गरौँला सोचेको थिएँ, के भयो भन्ने अवस्था धेरैजनाको आइरहेको छ। यसो हुँदा व्यक्तिगत रूपमा हामी आफू त दुखी हुन्छौँ नै, परिवार झनै दुखी हुन्छ। हाम्रो कारणले परिवारको ठुलो सपना रहेको हुन्छ हामीमाथि। विद्यार्थी अवस्थामा ऋण नै भए पनि राम्रोसँग पढेर 28 घन्टा मात्रै काम गरी जापानमा निर्वाह चलाउन सके उत्तम हुन्छ। किनभने अहिलेको अवस्थामा ओभरवर्क कानुनिक लगभग सबैको गरिरहेको छ र काम बढी गरेको थाहा भएमा जुन्बे दिइरहेको छ। 28 घन्टा मात्रै काम गरेर राम्रो पढ्न सकियो भने सुरुवाती दिनहरूमा केही गाह्रो परे तापनि भविष्यमा फाइदा छ। काम कम गरेको खण्डमा पढ्नका लागि पर्याप्त समय पनि दिन सकिन्छ। भाषा स्कुलबाटै राम्रोसँग पढ्यो भने सेन्मोन वा युनिभर्सिटीमा भर्ना पाउन सजिलो हुन्छ र राम्रो पढ्नेहरूलाई भाषा स्कुलबाट पनि छात्रवृत्ति पाइन्छ। राम्रो पढे राम्रो युनिभर्सिटी छिर्न सक्छौँ र प्राय राम्रो इयरको युनिभर्सिटीहरूमा पैसामुखी मात्र हुँदैनन् र राम्रा युनिभर्सिटीहरूमा छात्रवृत्तिका सम्भावनाहरू पनि धेरै हुन्छन्। छात्रवृत्तिका लागि विदेशीहरूलाई सहयोग गर्ने संस्थाहरू पनि राम्रा र मेहनत गरिरहेका विद्यार्थीहरूलाई खोजिरहेका हुन्छन्। त्यस्ता कम्पनीहरूले राम्रो शैक्षिक र व्यक्तिगत आर्थिक अवस्थाका आधारमा विभिन्न किसिमका छात्रवृत्तिहरू प्रदान गर्ने गर्दछन्। थप जानकारीका लागि युनिभर्सिटीहरूमा हुने स्टुडेन्ट सर्कल वा स्टुडेन्ट सपोर्ट टिमलाई सम्पर्क गर्न सकिन्छ। पार्ट टाइम काम
पार्ट टाइम काम
नगरिकनै पनि नेपाल पैसा पठाइरहनुभएका धेरै साथीहरू मैले भेटेको छु। छात्रवृत्ति मार्फत।